यो चाइनाको ग्रेट वाल हो। हो, यो यति ठुलो छ, 21,000 किलोमिटर यो ग्रेट वाल विभिन्न चाहिँ डाइनेस्टीहरूको पालामा बनेको। यो धेरै लामो चाहिँ ग्रेट वाल छ। ओह, यतापट्टि पनि चाहिँ फैलिएको छ यो। यो चाइनाको चाहिँ ग्रेट वाल। यो यतापट्टि यस्तो सिन देखिन्छ ग्रेट वालको।
हेलो हेलो हेलो,
तलपट्टि तलपट्टि ग्रेट वाल।
हजुर हजुर। ओहो, यो ग्रेट वाल त 3000 वर्ष अगाडि बने, समय समयपछि चाहिँ फेरि यो बिल्डअप हुँदै गयो र यति ठुलो भयो।
यताको सिन त्यस्तो छ। यो त यति राम्रो चाहिँ ग्रेट वाल, त्यो चाहिँ दामी ग्रेट वाल। चाइनाको ग्रेट वाल बनाउनु बनाएर रहेछ। कति खर्च लाग्यो होला 21,000 किलोमिटरको यो चाइना ग्रेट वाल।
ओ नउभिनु न यार, डिसब्यालेन्स हुन्छ।
बेजिङ सहर, ओहो भयङ्कर चाहिँ बेजिङ सहर यस्तो आकर्षक बेजिङ सहर। यो चाइना बेजिङको चाहिँ यो स्टेडियम हो, ओलम्पिक स्टेडियम। 8 सालमा यहाँ आयोजना भएको, 22 सालमा। यो बर्ड नेस्ट स्टेडियम हो। यो ओलम्पिक भिलेज हो, यो ओलम्पिक भिलेज हो। यहाँ चाहिँ बर्ड नेस्ट चाहिँ यो चराको गुण जस्तो यो ओलम्पिक रङ्गशाला भनौँ न, स्टेडियम चाहिँ बनाएको छ। यो यहाँको एरियाको चाहिँ यो दृश्य हो। यो ठ्याक्कै चराको चाहिँ गुण जस्तो छ, यता घुम्या छ। यो बेजिङ सहरमा दुई पटकसम्म ओलम्पिक गेम भयो। यति अचम्मको चाहिँ बनाएको छ। यो चाइनाको यो फर्बिडन सिटी भन्छन्, यो पुरानो राजदरबार। यो अचम्मैको रहेछ। यो 3-4वटा गेटहरू पार गरेर आउनुपर्ने यस्तो रहेछ। फर्बिडन सिटी, यो चाइनाको फर्बिडन सिटीमा चाहिँ हामी आइरहेका छौँ, हाम्रो ग्रुप। अहिले यहाँ चाहिँ यो पुरै लाइनमा पुरै चाहिँ ग्रुपका साथीहरू हुनुहुन्छ। यो एकदम मेमोरेबल चाहिँ ठाउँ रहेछ। यो पहिले यहाँ चाहिँ अनुमति रहन्छ, अहिले चाहिँ अनुमति दिएर यहाँ मान्छेहरू हेर्न आउने चाहिँ यस्तो क्राउडी छ। चाइनाको यो बेजिङ चाइनाको यो तियानमेन स्क्वायर हो। यहाँ चाहिँ माओको चाहिँ मोनुमेन्टहरू राखिएको छ यसमा है, स्मारक माओको चाहिँ मेमोरियल हो। यो बिल्डिङ यो स्मारक स्थल र माओले चाहिँ यहाँ भाषण गरेको ठाउँ, यो यसलाई चाहिँ यो स्मारक हो यो। अब त्यो माथि ऊ त्यो पर चाहिँ एउटा भवन छ।
So clearly,
Beijing चाइनाको बजार। यहाँका घरहरू पुरै अग्ला अग्ला घरहरू छन्।
is it? I mean, nowadays there's only one political capital.
जताततै बाटाहरू छन्, जताततै चाहिँ
It's called Beijing. Nanjing is just one of the former capital for a bunch of cities, including the Ming.
फुलै फुल, गार्डनै garden. माथिबाट पनि पुल छ, तलबाट पनि गाडी हिँडिराखेका छन्।
You know, as a tour guide, I did this job for many years. Most time people just ask me very common questions.
जताततै तल माथि बाटो, जताततैबाट पुलै पुलका बाटाहरू।
It's not really inspire me very much to expand my knowledge. But like those days when you realize, when you ask me questions about like what is the name of like a Tokyo, which is train
यो चाइनामा, Beijing चाइनामा यस्तो चाहिँ रमाइलो छ। चाइनाका बाटामा चाहिँ गाडीहरू मजाले गुडेका छन्। ए झन्डै झन्डाको चाहिँ बाटाभरि यस्ता चाहिँ गाडीहरू गुड्दा रहेछन्। गाडी पनि कति राम्रा, दुई तले। कारहरू चाहिँ सललल परेका सलक्क कारहरू, कति राम्रा चाहिँ कारहरू, यति राम्रा बसहरू है, जुन बसहरू त्यति राम्रा। ल हेर्नुहोस् कति राम्रा। चारैतिर बाटा छन्, कतै बाटा चाहिँ बिग्री भत्केका पनि छैनन्।
तल पुल माथि पुल, कतै चाहिँ ट्राफिक जाम हुने सम्भावना पनि छैन। यस्तो चाहिँ बनाएको रहेछ चाइनाले, विचित्रै बनाएछ। ए गाडीको चाप यति धेरै छ तर चाहिँ कतै जाम भएको देखिन्न। यो लाइट सिस्टममा एकछिन रोकिन्छन् अनि आफ्नो पाराले हिँडिराखेका छन्, के मतलबै छैन। त्यो त्यस्तो त्यो के भयो भवन एकदम लामोमा लामो चाहिँ रहेछ त्यो। चाइनाको समर प्यालेस भन्ने। अब यहाँ टुरिस्टहरू यति धेरै टुरिस्टहरू यहाँ हेर्न आएका छन्। यो पनि राजदरबारै हो। चाइनाको चाहिँ विभिन्न डाइनेस्टीहरूले यहाँ चाहिँ आएर बस्ने, शासन चलाउने दरबार रहेछ यो। अब यो भित्र हामी जाँदैछौँ। यो समर प्यालेस भन्दो रहेछ। यो मेन गेट, यहाँबाट चाहिँ समर प्यालेसमा यहाँबाट छिर्ने चाहिँ मेन गेट हो। समर प्यालेस, यो राजाहरू चाहिँ आएर समरमा बस्ने चाहिँ ठाउँ, यो मेन यो इन्ट्रान्स गेट हो। यहाँ यतिका चाहिँ टुरिस्टहरू चाहिँ यहाँ आएका छन्, विदेशी स्वदेशी टुरिस्टहरू। अब हामी चाहिँ यो गेटबाट भित्र जाँदैछौँ। हाम्रो ग्रुप 36 जनाको ग्रुप छ, यहाँबाट जाँदैछौँ हामी। कस्तो लागिरहेको छ? बेस्ट बेस्ट छ। हाम्रा साथीहरू हुनुहुन्छ सबै यहाँ 36 जना छौँ होइन हामी। मान्छेहरूको चाहिँ यति भिड छ यहाँ। समर प्यालेस, यो दरबार, राजाहरूको दरबार, विभिन्न समयमा यहाँ आएर इन्जोय गर्ने, आनन्द, यो गर्मी छल्नको लागि यो हाम्रा ग्रुपका साथीहरू हुनुहुन्छ यतिका। यो समर प्यालेसको यो दरबारमा मान्छेको यति भिड हुँदो रहेछ। यो चाइनाको चाहिँ समर प्यालेस, राजाहरूको दरबार, र राजाहरू चाहिँ समरमा आएर यहाँ जाडो यो गर्मी छल्नको लागि यहाँ शीतलो ठाउँमा आएर चाहिँ यहाँ दरबार बनाएर बसेका पहिलेका चाइनिज राजाहरू। अब यस्ता ढुङ्गाहरू रहेछन् यहाँ, यस्ता ढुङ्गाहरू बनाएर मूर्ति जस्तो बनाएर राखेको। पुरा यस्तो चाहिँ यो जनावरको आकार, यहाँ ढुङ्गाहरू यस्ता यस्ता ढुङ्गाहरू रहेछन्। ल अब मान्छेको चाहिँ भिड, अब यहाँ पुरा गार्डन पनि रहेछ यो समर प्यालेसमा। यस्तो गार्डनहरू, गार्डन साथीहरू हुनुहुन्छ यहाँ, पुरा आइराख्नु भएको छ होइन। कति रमाइलो भएको छ है होइन?
ओहो, बहुत रमाइलो भएको छ नि। यो त एकदम राजा रानीले रमाइलो गर्ने ठाउँ हो यो।
ओहो यार,
हामी त्यहाँ रमाइलो गरिरहेको छु मैले।
ओहो पुरै त्यो समरमा गर्मी छल्नलाई होइन,
हो, एकदम रानी लिएर आउने, रानी नभएकाले यहाँ रानी खोज्ने।
रानी खोज्ने। ल ल ल, धेरै राम्रो कुरा हो। ए सबै चाहिँ आउनु भएको छ। पुरै समर प्यालेसमा एउटा चाहिँ ठुलो ताल, समुद्र होइन यो, समुद्रको चाहिँ एउटा भङ्गालै आएर रहेछ मान्छे।
हाम्रो एउटा दियालो बनेको मन्दिर बनाएको नि, कमल बनायो नि, कत्रो छ।
हजुर,
यहाँ हेरेर त्यहाँको राजा केही नहीं रहेछ।
मान्छे यस्तो चाहिँ भिड हुँदो रहेछ। ओहो विकल सर, कस्तो लागिरहेछ त?
ए साह्रै राम्रो समर प्यालेस छ।
एकदम झक्कास। यसमा हजुरको केही धारणा छ कि?
3 लाख मान्छेले काम गरी गरी यस्तो बनाएर कोही आउन नपाउने रहेछ यहाँ।
हजुर, बनाएर भनेपछि राजाहरूले रिल्याक्स गर्ने ठाउँ होइन?
हो, साह्रै पुरानो।
पुराना मङ राजा, के के राजा, किङ राजा, कुनमिङ लेक, कुनमिङ लेक होइन, कुनमिङ लेक रहेछ यहाँ बेजिङमा। अब यहाँ यी चाहिँ यस्तो मन्दिरहरू पनि बनाएका। हजुर, राजाको समर प्यालेसमा आएर बस्नको लागि यो सबै संरचनाहरू, ए यस्ता संरचनाहरू बनाएका छन्।